नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। राजस्व अनुसन्धान विभागले बीसीटीएसमा प्रविष्ट नगरी मालसामान ढुवानी गर्ने 19वटा व्यापारिक फर्मलाई कारवाही, 24 लाख रुपैयाँ जरिवाना तिराइयो। इलाम घर भई विराटनगर बस्दै आएकी 17 वर्षीय किशोरीलाई बाल यौन दुर्व्यवहार गरेको आरोपमा एक भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत फारबिसगञ्जका प्रवास देव। धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयका कर्मचारी देश सुभाष राईको निधन। वडाले भोलि शोक बिदा दिँदै। मखमली बहुउद्देश्य सहकारी संस्थाले 11औं साधारण सभा सम्पन्न। 5 रुपैयाँबाट सुरु गरेको संस्थाले 16 लाख रुपैयाँ भन्दा बढी कारोबार गर्न सफल। धरान 8मा परियार सेवा समाजको भवन शिलान्यास। भवन सञ्चालनमा प्रदेशसभामुख प्रदीप कुमार भण्डारीद्वारा उद्घाटन। केपी ओली निकट वाम बुद्धिजीवीको भेला धरानमा सम्पन्न। 8औं सम्मेलन आयोजक समिति गठन। र एक दिवसीय अन्तर बैंक फुटसल प्रतियोगिताको उपाधि सानिमा बैंकको टिमलाई। अब खबर विस्तारमा। राजस्व अनुसन्धान विभागले vehicle and consignment tracking system बीसीटीएसमा प्रविष्ट नगरी मालसामान ढुवानी गर्ने 19वटा व्यापारिक फर्मलाई कारवाही गरेको छ। विभागले सुरुमा काठमाडौँ ढुङ्गे अड्डा र न्यू रोडमा ट्र्याकिङ गर्दा 19 व्यापारिक कम्पनी कारवाहीमा परेका हुन्। विभागले ती फर्मबाट 24 लाख रुपैयाँ जरिवाना तिराएको छ। विभागका महानिर्देशक दीर्घराज मैनालीका अनुसार काठमाडौँका विभिन्न 85वटा फर्म अनुगमन गर्दा 19वटाले बीसीटीएस उल्लङ्घन गरेको पाइएको हो। विभागले 2076 साल साउन 1 गतेदेखि नै बीसीटीएस प्रणाली प्रयोगमा ल्याएको छ। बीसीटीएस राजस्व प्रशासन सुधारका लागि विभागले पछिल्लो समय विकास गरेको सूचना प्रणाली हो। ढुवानीको सुरुको बिन्दु र अन्तिम बिन्दुसम्मै विभागले ट्र्याकिङ गरिरहेको हुन्छ। सामान पुग्नुभन्दा अगाडि अनगोइङ र पुगेपछि डेलिभरीको सूचना अनलाइनमै प्राप्त हुन्छ। अहिलेसम्म विभागले बीसीटीएस उल्लङ्घनबाट 4 करोड रुपैयाँ जरिवाना असुल गरिसकेको छ। इलाम घर भई विराटनगर बस्दै आएकी 70 वर्षीय किशोरीलाई बाल यौन दुर्व्यवहार गरेको आरोपमा एकजना भारतीय नागरिक पक्राउ परेका छन्। प्रहरीले भारतको फारबिसगञ्जका 39 वर्षीय प्रभास देवलाई किशोरीलाई बाल यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरेको हो। ती किशोरी एक वर्ष अगाडिदेखि फारबिसगञ्जमा देवको घरमा घरेलु कामदारको रूपमा काम गर्दै आएकी थिइन्। आमालाई क्यान्सर भएपछि उपचारको लागि भारतपुर क्यान्सर अस्पतालमा लगेर उपचार गर्दै आएका थिए। तर गत बिहिबार देव किशोरीलाई लिन विराटनगर आएको देखिएको इप्रका रानी विराटनगरका प्रमुख प्रहरी निरीक्षक दीपक थापाले बताउनुभयो। आर्थिक प्रलोभन देखाएर यौन शोषण गर्न भारत लैजान खोज्ने देवलाई प्रहरी र साना हात नामक संस्थाले पक्राउ गरेको हो। पक्राउ परेका देवले यसअघि फारबिसगञ्जमा घरेलु कामदारको रूपमा राख्दा यौन दुर्व्यवहार गरेको आरोप छ। पक्राउ परेका देवलाई शुक्रबार बाल यौन दुर्व्यवहार मुद्दामा म्याद थप गरी इप्रका रानी विराटनगरले अहिले अनुसन्धान गर्दै आएको प्रहरी निरीक्षक थापाले जानकारी दिनुभयो। धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयका कर्मचारी देशवास राईको शुक्रबार उपचारको क्रममा निधन भएको छ। उनको फोक्सो र कलेजोमा समस्या देखिएको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत राईको शुक्रबार निधन भएको हो। आइसियुमा भर्ना भएका उनलाई वडा नम्बर 11ले सहयोगका लागि आग्रह गरेको थियो। दृढ कर्मचारी गुमाउनु परेकोमा वडालाई ठूलो क्षति भएको वडाका अध्यक्ष बाबुलाल लामाले बताउनुभयो। धरान 17को उदय सामुदायिक वनमा अन्त्येष्टि गरिएको छ। वडाले परिवारप्रति समवेदना प्रकट गर्दै आइतबार शोक बिदा दिने निर्णय गरेको छ। 25 जना महिलाबाट सुरु भएको मखमली बहुउद्देश्यीय सहकारी संस्थाले 11औं साधारण सभा सम्पन्न गरेको छ।
5 रुपैयाँबाट सुरु गरेको संस्थाले आज 16,47,969 रुपैयाँ कारोबार गर्न सबल बनेको अध्यक्ष होम कुमारी खातीले बताउनुभयो। छतर गाउँपालिका 2 हमरजुङमा 2064 सालमा गठन भएको थियो। समूहले त्यसबेला 5 रुपैयाँ सङ्कलन गर्ने गरेको थियो। छतर गाउँपालिका 2 का वडा सदस्य तथा कार्यक्रमका प्रमुख अतिथि उमेश पोखरेलले साधारण सभाको उद्घाटन गर्नुभएको थियो। संस्थाले ज्येष्ठ सेयर सदस्य केदार माया लिम्बूलाई सम्मान गरेको थियो। संस्थामा 134 सेयर सदस्य रहेका छन्। धरान 8मा परियार सेवा समाजको भवन सञ्चालनमा आएको छ। भवनको प्रदेश सभामुख प्रदीप कुमार भण्डारीले उद्घाटन गर्नुभएको छ। सभामुख भण्डारीले सम्पूर्ण परिवारहरू एक भएर अघि बढ्न र आवश्यक परेको खण्डमा सबै समुदायलाई समेटेर सो भवनको प्रयोग गर्न समेत आग्रह गर्नुभयो। भवनको शिलान्यास 2071 सालमा राजदूत पदम सुन्दासले गर्नुभएको थियो। भवन निर्माणका लागि स्थानीय प्रतिनिधि, स्थानीय सरकार, धरान उपमहानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारले समेत आर्थिक सहयोगमा निर्माण गरिदिएको हो। जग्गा र भवन गरेर 45,62,179 रुपैयाँ खर्च भएको भवन निर्माण समितिका अध्यक्ष लक्ष्मण दासले बताउनुभयो। बनाऊ आफ्नो पहिचान, छुवाछुत मुक्त समाज निर्माण हाम्रो अभियान भन्ने मूल नाराका साथ नेपाल दलित मुक्ति अभियानको प्रदेश स्तरीय भेला धरानमा सम्पन्न भएको छ। प्रदेश इन्चार्ज लालबहादुर सेन्चुरीले राजनीति रहित स्वतन्त्र संस्था रहेको बताउनुभयो। प्रमुख अतिथि केन्द्रीय अध्यक्ष सुनिल लोहनीले देशभर छुवाछुत मुक्त राष्ट्र बनाउने अभियानमा लागि परेको र कुनै राजनीतिक प्रलोभन नराखी अघि बढ्ने र देश तथा विदेशमा हुने नेपालीहरू बीचको भेदभावलाई अन्त्य गर्न लागि परेको समेत बताउनुभयो।
हाम्रा निकै धेरै वीर योद्धाहरू, हाम्रा निकै धेरै महापुरुषहरूले पनि बलिदान दिनुभएको छ, तर यो त्याग, तपस्या, बलिदान परिवर्तनको निम्ति हामीले दिएका हौँ। हामीले काहीँ कतै कसैको चाहिँ कसैलाई अलिसा बङ्गलामा राख्नको निम्ति, कसैलाई चिल्ला कार्ड चढाउनको निम्ति, कसैलाई मन्त्री बनाउनको निम्ति दिएका थिएनौँ। हामीले जातीय विभेद विरुद्धको एउटा मुक्ति, एउटा यो समतामूलक समाज निर्माणको निम्ति हामीले दिएका थियौँ।
सम्पन्न भेलामा लालबहादुर सेन्चुरीको अध्यक्षतामा नयाँ 1 नम्बर प्रदेश कमिटी समेत गठन भएको छ। केन्द्रीय सदस्य बलबहादुर पोर्तेलले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। केपी ओली निकट वाम बुद्धिजीवीहरूको भेला धरानमा आज सम्पन्न भएको छ। वर्तमान राष्ट्रिय राजनैतिक परिस्थितिमा बुद्धिजीवीको भूमिका विषयक बृहत विचार गोष्ठीका कार्यक्रम क्रममा सुनसरीका वाम बुद्धिजीवीले प्रधानमन्त्री विरुद्ध पार्टीभित्रैबाट अभियान चलाएको आरोप लगाउनुभयो। नेपाल बुद्धिजीवी परिषद सुनसरीको आयोजनामा भएको कार्यक्रममा बुद्धिजीवी जनार्दन बस्तीले कार्यपत्र 7वटा दफा र एउटा अनुसूची समावेश गरी तयार गर्नुभएको छ। बुद्धिजीवी परिषद सुनसरीका अध्यक्ष मोहन उप्रेतीको सभाध्यक्षमा आयोजित विचार गोष्ठी वाम बुद्धिजीवी तथा राष्ट्रिय योजना आयोग प्रदेश 1 का उपाध्यक्ष सुबोध राज प्याकुरेलको प्रमुख आतिथ्यता रहेको थियो। कार्यपत्रमाथि प्राध्यापक डाक्टर पशुपति मिश्रले टिप्पणी गर्नुभएको थियो। त्यसै क्रममा 8औं सम्मेलन आयोजक समिति गठन गरेको छ। परिषदका अध्यक्ष मोहन कुमार उप्रेतीको संयोजकत्वमा 13 सदस्यीय तदर्थ समिति गठन गरेको छ। अब खेल खबर। एक दिवसीय अन्तर्ब्याङ्क फुटसल प्रतियोगिताको उपाधि सानिमा ब्याङ्कको टिमले जितेको छ। उपाधिसँगै सानिमाले नगद 30,000 रुपियाँसहित ट्रफी प्राप्त गरेको छ। धरान 15 को बिग फुट फुटसलमा आयोजित प्रतियोगितामा सानिमाले एसबीआई ब्याङ्कको टिमलाई 4-0 गोलले हराउँदै उपाधि जितेको हो। एसबीआईले नगद 20,000 रुपियाँसहित ट्रफी पाएको आयोजक बिग फुट फुटसल 6 देखि 7 बजे समूहका सदस्य प्रमोद साक्यले जानकारी दिनुभयो। त्यस्तै व्यक्तिगततर्फ उत्कृष्ट खेलाडी सानिमाका रामचन्द्र कार्की घोषित हुँदा बेस्ट गोल रक्षकमा पनि सानिमाकै आकाश श्रेष्ठ घोषित भए। उत्कृष्ट खेलाडीले नगद 2000 र उत्कृष्ट गोल रक्षकले नगद 1500 रुपियाँसहित ट्रफी पाए। प्रतियोगितामा 8वटा बैंक सहभागी बनेका थिए। लिग चरण अनुसार गरिएको प्रतियोगितामा सेमिफाइनलमा सनराइज बैंक र प्रभु बैंकको टिम पुगेको थियो। सानिमाले सनराइज बैंकको टिमलाई हराउँदै एसबीआईको टिमले प्रभुको टिमलाई हराएको थियो।
कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राजस्व अनुसन्धान विभागले बीसीटीएसमा प्रविष्ट नगरी मालसामान ढुवानी गर्ने 19वटा व्यापारिक फर्मलाई कारवाही, 24 लाख रुपैयाँ जरिवाना तिराइयो। इलाम घर भई विराटनगर बस्दै आएकी 17 वर्षीय किशोरीलाई बाल यौन दुर्व्यवहार गरेको आरोपमा एक भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत फारबिसगञ्जका प्रवास देव। धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयका कर्मचारी देश सुभाष राईको निधन। वडाले भोलि शोक बिदा दिँदै। मखमली बहुउद्देश्य सहकारी संस्थाले 11औं साधारण सभा सम्पन्न। 5 रुपैयाँबाट सुरु गरेको संस्थाले 16 लाख रुपैयाँ भन्दा बढी कारोबार गर्न सफल। धरान 8मा परियार सेवा समाजको भवन शिलान्यास। भवन सञ्चालनमा प्रदेश सभामुख प्रदीप कुमार भण्डारीद्वारा उद्घाटन। केपी ओली निकट वाम बुद्धिजीवीको भेला धरानमा सम्पन्न। 8औं सम्मेलन आयोजक समिति गठन। र एक दिवसीय अन्तर बैंक फुटसल प्रतियोगिताको उपाधि सानिमा बैंकको टिमलाई। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।